पूर्व उद्घोष गरे अनुसार विभिन्न सरसफाइ क्षेत्रमा काम गर्नु हुने महानुभावहरूका आवाजहरू सुन्नेछौँ, उहाँहरूको एक्सपिरियन्सहरू यहाँ हामी साटासाट गर्नेछौँ। त्यसको लागि म डिस्क्लोजरहरूमध्येबाट दुल्हन चौधरी, भोला शाह, प्रदीप ढुङ्गानाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै एफएसटिपी रिप्रेजेन्टेटिभ सुनिल कृष्ण श्रेष्ठज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले प्राइभेट एन्टरप्रेनर सम्बन्धमा उहाँहरूका अनुभवहरू आदान प्रदान गर्नुहुनेछ। विभिन्न चुनौतीहरू र अवसरहरूको बारेमा समेत उहाँहरूले आफ्ना अनुभवहरू यहाँ समक्ष प्रस्तुत गर्नुहुनेछ।
हेलो, नमस्कार। म प्रदीप ढुङ्गाना, सहर सफाई सेवा काठमाडौँबाट चाहिँ मैले यो सेप्टिक ट्याङ्क सफा गर्ने कामहरू अहिले भ्यालीमा गर्दै आइरहेको छु। समस्या मेरो आफ्नै घरमा परेको समस्याबाट जन्मिएको काम हो यो। र विगतमा समस्याहरूसँग जुझ्दै अगाडि बढ्दै भनौँ न लगभग 23-24 वर्ष पार गर्न सफल भएको छु। यो अन्तरालमा मैले काठमाडौँ उपत्यका लगायत त्रिशुली, तपाईँको दोलखा, सिन्धुपाल्चोक यी ठाउँहरूमा पनि आफ्नो सेवा प्रदान गरेको छु। अब यो काम अब मैले अघि हजुरलाई व्यक्त गरेँ कि समस्याबाट सुरु भएको र समस्यासँग जुझ्दै अगाडि बढेको भनेको मतलब मैले जुन ट्याङ्करलाई व्यवस्थापन गर्नलाई यो प्रयोग गरेको छु, त्यो ट्याङ्करमा मैले आफ्नो नम्बर पनि, आफ्नो व्यावसायिक नम्बर पनि राख्न सकेको छैन। किनभने अब यसमा चुनौतीहरू छन्, जस्तो राज्यबाट चाहिँ हजुरको हामीलाई त्यो किसिमको अथोरिटी नभएको कारणले गर्दाखेरि र जरुरी पनि छ र काम गर्न त्यही हिसाबले हाम्रो चुनौती पनि अगाडि आइ नै रहेको छ। यस्तै 3 वर्ष अगाडि एकचोटि मेरो गाडी कारवाहीमा पर्यो। बागमती गुहेश्वरी प्लान्ट नेरी चाहिँ मेरो आफ्नो आफ्नो त्यो गाडी राख्ने ठाउँ र त्यसपछि हजुरको घर पनि त्यहीँ छ। बागमती अधिकार सम्पन्न आयोगद्वारा चाहिँ मलाई कारवाही भयो। त्यो बेलामा मलाई एकदमै खुसी लाग्यो। मान्छेहरू त दुखी मन गर्थे, कारवाहीमा परेपछि त अब चार्ज तिर्नु पर्ला अथवा के भन्ने होला, तर म खुसी थिएँ किनभनेदेखि अब मेरो कुरा अलिकति माथिल्लो लेभलले पनि सुन्ने अब सुनाउन मैले पाउने भएँ, मेरो समस्या हो यो भनेर भन्न पाएँ भनेर चाहिँ त्यो ठाउँमा पुगेको थिएँ। पुग्दाखेरि अब त्यहाँ कान्तिपुरदेखि लिएर हजुरको एभिन्युज यो सञ्चार माध्यममा पनि मलाई देखाइयो। सायद मेरो पहिलो टिभीमा प्रस्तुत भएको पनि त्यो नै होला। अनि त्यसपछि समस्या भन्दा पनि जरिवाना तिरेँ। जरिवाना तिरिसकेपछि सर अब यसको सोल्युसन के छ र भनेर सोद्धाखेरि चाहिँ हामीलाई यो मतलब छैन, तपाईँले यो हाम्रो ट्रिटमेन्ट अगाडि ल्याएर चाहिँ यो ढल विसर्जन गर्ने काम गर्नु भएको छ, त्यसले गर्दा यहाँदेखि तलतिर जहाँ गएर गरे पनि गर्नुहोस्, यो माथि हाम्रो प्लान्टमा चाहिँ नगर्नुहोस्। त्यो बेलासम्म मलाई यो फिकल स्लज र वेस्ट वाटरको बारेमा राम्रो ज्ञान थिएन। मैले चाहिँ के सोच्थेँ भनेदेखि वेस्ट वाटरमा हाल्ने चिज अब सबै अघि यहाँ पनि सेप्टिक ट्याङ्कमा युज गर्ने र ड्रेनेजमा फाल्नेमा हात आदि आदि उठेको कुराहरू। अब त्यो हाम्रो मेरो एरियामा पनि भनौँ न अधिकांश एरियाहरूमा ड्रेनेजमै फोहोर फाल्ने चाहिँ यो दिशाजन्य चिजहरू फोहोर फाल्ने कुराले गर्दाखेरि चाहिँ अब मलाई पनि यसको ज्ञान थिएन। अनि त्यसपछि उहाँहरूले चाहिँ यो विषयमा मलाई बुझाउनु भयो, बिओडीको कुरा आउँदो रहेछ यसमा। अनि त्यसले गर्दाखेरि उहाँहरूले टेस्ट पनि गर्नुभएको रहेछ, पहिला एकचोटि मेरो ट्याङ्करबाट चाहिँ चेक गरेर टेस्ट पनि गर्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ अब यो ठाउँमा नगरेर हाम्रो प्लान्टलाई नै असर गर्ने भयो, अरू ठाउँतिर लगेर गर्नुहोस्, आखिर अरू ठाउँमा गर्दाखेरि त डाइरेक्ट खोलामै जाने हो, त्यसको त अरू विकल्पै छैन भन्दाखेरि मैले चाहिँ साँच्ची नै भन्दाखेरि सेफ ठाउँमा चाहिँ डिस्पोज गरिरहेको छु भन्ने फिल थियो, तर त्यो यथार्थमा होइन रहेछ बिओडीको कारणले गर्दाखेरि। भन्दाखेरि त्यो त्यहाँबाट पनि मैले खासै सोल्युसन पाइनँ। र मेरो आवाज साँच्ची नै भन्ने हो भने हामी तपाईँको इन्डिभिजुअल रूपमा हामीले काम गरिरहेको कारणले गर्दाखेरि हाम्रो अब इन्डिभिजुअलको शक्ति नै के हुन्छ र अघि एकजना सरले पनि यहाँ प्रस्तुत गर्नुभएको थियो, सँगै गए टाढा पुग्न सकिन्छ भन्ने कुराहरू देखाउनु भएको थियो, भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू फेस गर्दै अगाडि त बढिरहेको छु। अनि उहाँहरूलाई भने कारबाही त गर्नुभयो, कारबाही गरिसकेपछि मलाई मात्र किन कारबाही गर्नुभयो, सबैलाई कारबाही गर्नु न। लगभग त्यो बेलामा 15 देखि 20वटा गाडी काठमाडौँमा गुड्थे, अब अहिले 35वटा गाडी गुड्दैछन् यो काठमाडौँ सहरमा। अनि त्यो भन्दाखेरि चाहिँ उहाँ जसले मलाई कारबाही गर्नुभएको उहाँको घरको सेप्टिक ट्याङ्की पनि मेरो गाडी सफा गरेर छ भन्दाखेरि अब उहाँले त होइन यो त जरुरी छ, ठिक छ, अब अहिले नियम कानुन छैन, कारबाहीमा परिहाल्नुभयो, जरिवाना तिर्नुहोस्, अर्कोचोटि चाहिँ अब अलिक सुरक्षित भएर गर्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अब साँच्चै नै भन्यो भने राज्यलाई जरुरी रहेछ, यो चिज जरुरी रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो माग भनेको चाहिँ यहाँ अघि प्रस्तुत गरिएको एउटा इमेजमा चाहिँ हजुरको सुरक्षित दिसा पिसाब गर्ने, सेप्टिक ट्याङ्कमा त्यसलाई चाहिँ विसर्जन गर्ने र त्यहाँबाट गाडीको विषयमा हामीले काम गऱ्यौँ। राज्यलाई हामीले भनौँ न एक किसिमले चाहिँ एउटा व्यवसायलाई पनि भित्राउनुपर्छ भन्ने कुरा थियो, त्यो काम हामीले गरेका छौँ। त्यसपछिका कार्यहरू खुला दिसा पिसाब मुक्तको कुरा छ, त्यसपछि गर्ने सायद राज्यले के सोचेर त त्यो घोषणा गरे होला, खुला दिसा पिसाब मुक्तको कुरा गरे होला भनेपछि अब हामीले त्यसलाई एउटा ट्याङ्करमा राखेर चाहिँ भनौँ न अब सरकारले दिएको ठाउँमा हामी फाल्न तयार छौँ। यसको लागि चाहिँ अब राज्यले के गर्न सक्ने हो, कसरी गर्न सक्ने हो, हामीलाई एउटा इन्डस्ट्रीको रूपमा विकसित गर्ने कि के गर्ने हो, त्यो चाहिँ गरिदिनुपर्छ भन्ने भनाइ भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नमस्कार, मेरो नाम दुलमदास चौधरी। म चाहिँ दाङ लमही नमही नगरपालिका 5 लमहीबाट हो र म एउटा सेप्टिक ट्याङ्की सफाइको भनौँ न व्यवसायी हो। यो पेसा चाहिँ मेरो बुवाले चाहिँ सुरुमा सञ्चालन गर्नुभएको थियो। करिब करिब आजको डेट आउँदासम्म 25 वर्ष भइसकेको छ। यसमा चाहिँ हामीले काम गर्ने क्रममा, सफाइ गर्ने क्रममा सुरुमा मेन पावरको चाहिँ कमी छ। यो फोहोर काम भन्छ, मान्छेमा सचेतना अझै पनि वृद्धि भएको छैन, गर्न मान्दैन। उसलाई जति पैसा दिँदा पनि चाहिँ लगभग कन्जुसाइ नै गर्छ यो काम गर्न। बल्ल बल्ल मान्छे पाउँछ, केही समय गर्छ, त्यसपछि फेरि छोडेर जान्छ, अर्को मान्छे खोज्न टाइम लाग्छ। त्यसपछि आयो डम्पिङ साइटको। डम्पिङ साइटमा मैले अहिले चाहिँ मेरो आफ्नै जग्गा भावनाले त्यस एरियामा मैले चाहिँ डम्पिङ साइट गरिराखेको छु। तर त्यहाँ डम्पिङ गर्दा ट्याङ्करबाट खसाल्ने क्रममा अलिकति दुर्गन्धित हुन्छ, सेन्ट आउँछ केही समयको लागि। वरपर घरहरू छन्, अनि खाना खाने समयमा, त्यसपछि दिउँसो नास्ता खाने, साँझ खाना खाने समयमा चाहिँ त्यसलाई स्थगित गर्नुपर्ने हुन्छ। अनि त्यहाँ फेरि रिपोर्ट पनि पर्यो ममा। म चाहिँ बस्ने 5 नम्बरमा, डम्पिङ साइट भएको भनेको मेरो 4 नम्बर वडा कार्यालयमा। अनि 4 नम्बर वडा कार्यालयमा चाहिँ उहाँहरूले निवेदन दिनुभयो कि यहाँ दुर्गन्धित भयो, फोहोर भयो।
वास्तवमा भन्ने हो भने त्यो मैले चाहिँ त्यो डम्पिङ साइट आफ्नै मल आफ्नै बारी भावनाले मलमा चाहिँ प्रयोजन गरिराखेको छु। खोलाको पानीलाई मोटर लगाएर त्यो डम्पिङ साइटमा ल्याउने, त्यसपछि त्यो पोखरीको पानीलाई मैले चाहिँ मेरो आफ्नो बारीमा, करेसा बारीमा अनि तरकारी बारीमा चाहिँ राम्रो मल चाहिँ सिँचाइ गरिराखेको छु। अनि त्यहाँ निवेदन परिसकेपछि डम्पिङ साइट दिनुहोस् भन्ने कुरा गरेँ मैले। डम्पिङ साइट त छैन, लमाइमा छैन। यसको यो सेप्टिक ट्याङ्कको लागि अब फोहोरहरू बजारबाट निस्केको फोहोरहरूको लागि छ, तर त्यो ठाउँ जङ्गलमा छ, जङ्गलमा उचित नहोला भनेर त्यहाँ मैले फालेको छैन। अनि लमाई एरियाभन्दा बाहिर कसैको खेतबारीमा आफन्तीकोमा रिक्वेस्ट गरेर, तर पनि उहाँहरूले मेरो बारीमा फाल्नुपर्छ होइन मान्नु हुँदैन। उहाँकै सेफ्टी ट्याङ्कीबाट निकालेर उहाँकै बारीमा फालिदिन्छौँ भन्दा पनि उहाँहरू राजी हुनुहुन्न। किनभने उहाँहरूले अझैसम्म चाहिँ त्यो जुन किसिमको मल हुन्छ, जति यसले चाहिँ युरियाहरूभन्दा चाहिँ राम्रो काम गर्छ भने उहाँहरूमा अझै ज्ञान छैन। जसलाई ज्ञान छ उहाँहरूले मलाई पर ट्याङ्कर 500 1000 रुपियाँ दिएर मगाउनुहुन्छ, आफ्नो खेतबारीमा राख्न खोज्नुहुन्छ। जसलाई ज्ञान छैन उहाँहरूकै सेफ्टी ट्याङ्की, उहाँहरूकै घरको चाहिँ उहाँहरूले नै युज गरेको भनौँ न मल, उहाँहरूले आफैले चाहिँ आफ्नो खेतबारीमा युज गर्न चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि टाढा टाढा लगेर चाहिँ ट्याङ्करबाट चाहिँ हामीले ढुवानी गर्दाखेरि कसहरू धेरै आउँछ, समय लाग्छ। र अरू कुरा जस्तै पहिलेको घरहरू हाम्रो यो लमाई बजारमा भनौँ न धेरै ठुलो बजार त छैन, तर मलाई के लाग्छ भने पहिलेको जमानामा घरको अगाडि ट्याङ्की हुँदैन थियो, घरभन्दा पछाडि अलि टाढा रूपमा टाढा ठाउँमा राख्ने चलन थियो, घर अगाडि तर ट्याङ्की पछाडि। त्यस कारणले गर्दाखेरि त्यो त्यहाँको सेफ्टी ट्याङ्क भरिसकेपछि त्यहाँबाट निकाल्ने क्रममा धेरै कस्ट हुन्छ, पाइपहरू लामो लाग्ने, त्यसपछि त्यो भ्याकुमले चाहिँ नतान्ने समस्या आउने, भ्याकुम टाटिनेहरू, मेसिनहरू टाटिने, समय लाग्ने भावनाले एउटा समस्या त्यो पनि छ। त्यसपछि जुन मसँग अहिले भनौँ न मेसिन छ भ्याकुम सहितको, त्यो मेसिनले अत्यधिक हल्ला गर्छ, एकदम हेलिकप्टर आएको भन्दा पनि धेरै हल्ला गर्छ। उसले छेउछाउको वातावरणलाई एकदम त्यसको त्यो ध्वनि यति प्रदूषण गर्छ कि उसले मलाई आफूलाई नै त्यहाँ जान अनि अरूले भन्दाखेरि पनि मलाई लाज लाग्छ। हेर्नुहोस्, उसले यस्तो काम गर्छ भन्छ। हुन त वास्तवमा भन्ने हो भने यो जुन यो काम मैले आजसम्म गरिराखेको छु, मलाई लाग्छ समाजको राम्रो काम गरेको छु जस्तो लाग्छ, किनभने उहाँहरूको सफाइ मैले गरिराखेको छु सबैको। अनि त्यसपछि अब ध्वनि प्रदूषण भावनाले सबैले गाली गर्नुहुन्छ, यति बेला पनि गर्ने, यो समयमा आउने, ऊ समयमा आउने, समय दिनुहुन्छ उहाँहरूले। किनभने त्यो समय एकजनाले परेको छ भने त उहाँले पनि त्यो दिन आउन सक्छ नि, त्यो समय त उहाँको पनि सेप्टिक ट्याङ्क भरिन सक्छ, तर उहाँले त्यो कल्पना गर्नुहुन्न कि मलाई भोलि पनि मलाई पनि यो समस्या आउला भनेर उहाँले चाहिँ कल्पना गर्नुहुन्न। त्यसले गर्दाखेरि कसैले कसैले त के पनि भन्छ भने गुहे साउ जान्ला छ, गुहे साउ हो यो भन्छ। मलाई फेरि मनबाट एकदम राम्रो फिल हुन्छ, ठिकै छ, जे भन्नुभयो राम्रो भन्नुभयो, जे काम गरेको छु म आफूमा सन्तुष्टि छु, तपाईँलाई कुनै गाह्रो छ भने भन्नुहोस्। र अहिले त नयाँ टेक्नोलोजी आयो, नयाँ जुन प्रविधिको मैले ट्याङ्कर भित्राएको छु। पहिले के हुन्थ्यो भनेपछि सुरुमा मैले भन्नुपर्ने रहेछ अघि, तर के थियो भनेपछि मोटर सिस्टमले हामीले मोटरबाट चाहिँ निकाल्ने गर्थ्यौँ। मोटरले निकाल्दाखेरि कहिले मोटर जल्ने, बत्ती गइदिने, त्यसपछि अनि त्यो मोटरमा विभिन्न किसिमको फोहोरहरू चाहिँ जाम हुने उसमा मोटरहरूमा, अनि मोटर जलिहाल्थ्यो। त्यसपछि पाइपहरू फुट्ने, पाइपहरू चाहिँ फोहोर गर्ने, घरहरू फोहोर गर्ने, बाटोहरू फोहोर हुन्थ्यो। अब अहिले चाहिँ नयाँ सिस्टम ल्याएको हुनाले त्यति फोहोर त्यति धेरै मलाई दुःख छैन, किनभने उसले अटोमेटिक हावाले तान्ने हो।
मेसिनले तान्ने हो। जे होस् अहिले चाहिँ राम्रो भइरहेछ। र अब यो मलाई डम्पिङ साइटको चाहिँ चिन्ता छ। अहिलेसम्म त छेउछाउमा कमै मात्रामा गर्छन्, भोलिका दिनमा त बस्तीहरू बस्छ, धेरै हुन्छ, डम्पिङ साइटको चिन्ता छ। धन्यवाद।
हेलो सर, नमस्कार। म स्याङ्जा वाइलिङ 8 भोलासा हो। मैले सेनेटरी ल्याउँदाखेरि मैले ल्याउँथेन, म घरको बिल्डिङको ठेदार हो। त्यसपछि स्याङ्जामा एकजना कृष्णमा बाको घर लिएको थियो ठेक्का, उहाँको सेफ्टी टङ्की भरेको थियो, फुटाएर बनाउन पर्ने। पोखरा फोन गर्दा भन्नुहुन्छ 5-7 घर खोज्नु, बुटवल फोन गर्दा 5-7 घर खोज्नु भन्नुहुन्छ। त्यसपछि मैले मिक्सचर बनाउन दिएको थियो बुटवल, उहाँबाट फोन गर्दा मैले भनेको सेफ्टी टङ्की बनाइदियो भने कति दिनमा बनाउनुहुन्छ तपाईँ भन्नु त भन्नुभएछ भोला भाइ मलाई 5-7 दिन त लाग्छ। त्यसपछि ठिक छ बनाउनु, बनाइदिएपछि म ल्याउँछु। 5-7 दिनपछि बनाइदिएपछि मैले लिएर आयो। लिएर आउँदाखेरि उसको पनि कुरो उस्तै थियो, लाइनबाट ताने पहिला, लाइनबाट तान्दाखेरि केटाहरू साह्रै दुःख मान्ने। त्यसपछि मैले पोखरा आयो। पोखरा आउँदाखेरि भानुकी आउँदाखेरि भेकु पम्प सोधेँ, उहाँले भन्नुभएछ भेकु पम्प त छ 1,25,000को। त्यसपछि यो सेट कसले गर्ने हो त बागलुङ बस पार्कमा एकजना मिस्त्री भाइ छ, उसलाई बोलाउँछु सेट गरिदिन्छ। त्यसपछि बागलुङ बस पार्क चाहिँ मिस्त्रीलाई बोलाएर उसले बेचारा कति भने 40,000 सेट गराई, 1,25,000 भेकु पम्प, टङ्की पहिलाको थियो 350 हो, पाइप साइप गर्दाखेरि लगभग तपाईँको कति परे 2.20 परे यता सेट गराउँदा, गेट बल किन्दा 31,000 परे, सबै गर्दा 2.20मा यताबाट बनाएर घर लिएर गयो। घर लिएर जाँदाखेरि त केटाहरू जान्छ अब तान्न, अब 5-7 मिनट लाग्दैन तान्न, उनीहरू खुसी भएर ताने। त्यसपछि कसको वाइलिङ हेल्पपोस्टको आडमा एउटा गुरुङ दाईको फाल्न गयो। उहाँ के गर्यो केटाहरू पाइप माटोमा गाडिदियो। माटोमा गाड्दाखेरि गाडी रेस बढिहाले। त्यसपछि भेकु पम्प त फुट्यो। भेकु पम्प फुट्दाखेरि मैले फेरि भानु यहाँ आयो पोखरा। पोखरा आउँदाखेरि उहाँले के भन्नुभएछ पम्प त छैन, अब तपाईँको के गर्ने हो, 1-2 महिना कुर्न पर्छ। त्यसपछि एकजना टङ्कीवाला हुनुहुन्थ्यो, अझ यो टङ्कीमा मेरो नाम थिएन, अघि हेर्दाखेरि तपाईँ अघि वाइलिङको हेर्दाखेरि मेरो नाम थिएन। उसमा उहाँले भन्नुभएछ म टङ्की बेच्छु। उनीहरूको होइन तपाईँको टङ्की त म लिन्न, टङ्की त मेरै छ, तपाईँको टङ्की किन चाहियो। त्यसपछि भानुले के भन्नुभयो, भोला भाइ होइन ले टङ्कीले उहाँले बेच्नुहुन्छ, उहाँको दाम भन्नु कति हो। उहाँले दाम भन्नुभयो 6 लाख रुपियाँ। म भनेको मैले पम्प किनाएको मान्छे टङ्की फेरि किन्ने किने, दुईवटा टङ्की किन चाहियो। त्यसपछि मैले भनेको होइन कतिमा दिनुहुन्छ से भन्नु त होइन 600 गटी त दिन्न। म भनेको 5.50मा दियो भने दिनु, म लिएर जान्छु, न त म लान्दैन। त भानु दाइले के भनेछ, ठिक छ भोला भाइ 5.50 हो, दियो भने लिएर जा, न त चाहिँदैन। उहाँले के भन्नुभयो ठिक छ 5.50मा दियो। त्यसपछि म भोलिपटक गाडी बोलाएँ। गाडी बोलाउँदाखेरि यो टङ्की म लिएर गएँ। लिएर जाँदाखेरि त उहाँ स्याङ्जामा जिल्लामा म मात्रै हो, मिर्मी यता स्याङ्जा उता रामदी सम्म म मात्रै हो। फाल्नलाई त मलाई अप्ठ्यारो छैन कतै, किन खाल्टो यता त दिनुहुन्छ उहाँहरू, फालिदिन्छु। त्यसपछि हाम्रो जान्छु, उहाँहरू फेरि पुर्नुहुन्छ फाल्नलाई। मलाई योले उस्तो बोल्यो, उसले उस्तो बोल्यो, उस्तो खासै छैन। कोही कोही खेतमा फाल्छ, न त उहाँहरू खाल्टो खनिदिनुहुन्छ, खाल्टोमा फालिदिन्छु। सर त नमस्कार।
नमस्कार, म सुनिल श्रेष्ठ, लुबु फिकल स्लज ट्रिटमेन्ट प्लान्टको चाहिँ प्रतिनिधि भएर यहाँ आइरहेछु। म हेल्प फर चिल्ड्रेन बालगृह संस्थाको चाहिँ कन्ट्री कोअर्डिनेटर। अब सबैलाई करिब करिब थाहा नै होला, अलिअलि थाहा पाउनु भएकै होला। अघि पाम्पलेटहरू पनि यहाँ दिइरहेको थियो लुबुको फिकल स्लज ट्रिटमेन्ट प्लान्टको विषयमा। म यो चाहिँ प्लान्टको अलिकति पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ बनाएको छु, एकचोटि राखिदिनु अनुरोध गर्दछु। इन्ट्रोडक्सन चाहिँ यो लुबुको प्लान्ट चाहिँ हाम्रो चाहिँ शालिग्राम बालगृह भन्ने चाहिँ एउटा अनाथ तथा बालबालिकाहरूको चाहिँ होम छ। त्यो होमको हामी चाहिँ आजभन्दा 20 वर्ष अगाडि नै चाहिँ त्यसलाई सेल्फ सस्टेन गर्नुपर्छ भनेर हामीले त्यो बेला नै अलि धेरै जग्गा किनेको कारणले हामीले चाहिँ यो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट चाहिँ राख्न सक्यौँ, जुन चाहिँ अब इन्फो र महालक्ष्मी नगरपालिकाको सहकार्यमा चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। अब जुन शालिग्राम बालगृह भनेको चाहिँ eco friendly home for generation भनेर भन्ने गर्छौँ हामी, किनभने त्यहाँभित्र चाहिँ हामीले चाहिँ सोलर इनर्जीहरू थुप्रै युज गरेका छौँ, जस्तो फोटोभोल्टारिकहरू र त्यसपछि सोलर कुकरहरू र सोलर इनर्जी अनि रेन वाटर हार्भेस्ट र वेस्ट वाटर म्यानेजमेन्ट पनि त्यहाँ त्यो कम्पाउन्डभित्र हामीले युज गरेका थियौँ। त्यसमध्ये यो तपाईँहरूले देख्नुभएको चाहिँ यो चाहिँ ल्यान्ड हो, एउटा हाम्रो फार्मिङ ल्यान्ड, जुन ल्यान्ड चाहिँ अलिकति ड्राई हुन्थ्यो, समर टाइममा ड्राई हुन्थ्यो र विन्टर टाइममा चाहिँ अलिक धेरै वेट हुन्थ्यो। त्यस कारण चाहिँ अब हामीलाई चाहिँ खेती गर्नलाई चाहिँ अलिक धेरै समस्या भइरहेको समय थियो र इन्फोको विपिनजीहरू र नगरपालिकाको प्रतिनिधिहरू आएर तपाईँहरूको ल्यान्डमा चाहिँ यो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट एउटा राखौँ भन्ने कुरा गर्दाखेरि अनि हामीले तुरन्तै हुन्छ भनेर भन्यौँ, किनभने हामीले बालगृहभित्र चाहिँ पहिलादेखि नै त्यहाँको बच्चाहरूको 42 जना बच्चा र स्टाफहरूको टोयलेटलाई चाहिँ कनेक्ट गरेर 20 क्युबिक मिटरको बायोग्यास प्लान्ट चाहिँ हामीले 15-18 वर्षदेखि नै सञ्चालन गरेर आइरहेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो हाम्रो objective of land is vegetable farming for self consumption in orphanage home भनेर भनेछौँ। अनि हाम्रो स्टोरी बिहाइन्ड ल्यान्ड एभाइलेबिलिटी भन्दाखेरि चाहिँ no intensive use of land due to water scarcity, अघि मैले तपाईँहरूलाई भनिहालेँ। Unable to meet the demand of vegetable of orphanage, significant amount of expenses on fertilizer. हामीले चाहिँ एभ्री इयर चाहिँ 50-60 हजारभन्दा बढीको चाहिँ फर्टिलाइजरहरू किन्नु पर्थ्यो र 15-20 हजार जति भन्दा पनि बढीको चाहिँ हामीले पानी किन्नु पर्थ्यो त्यो बेलामा। यो हाम्रो टोटल ल्यान्ड चाहिँ 7150 स्क्वायर मिटर थियो यो फार्मिङ ल्यान्डमा। सायद तपाईँहरूले भोलि देख्न सक्नुहुन्छ, भोलि चाहिँ यहाँ इन्फोले भिजिट पनि राख्नुभएको छ। त्यसमध्ये हामीले चाहिँ 300 स्क्वायर मिटर चाहिँ यो फिकल स्लज ट्रिटमेन्ट प्लान्टको लागि चाहिँ हामीले युज गऱ्यौँ, जसको कारणले गर्दाखेरि हामीलाई पर्याप्त मात्रामा चाहिँ इरिगेसन वाटर चाहिँ हामीले पाइरहेछौँ 12 महिना र 12 महिना पाइरहेछौँ। र to treat fecal sludge that is being dumped into environment, यदि हामीले चाहिँ हप्ताको 2देखि 3 ट्याङ्करसम्म चाहिँ फिडिङ नगरेको भए त्यो 2देखि 3 ट्याङ्कर कहाँ फालिन्थ्यो होला त्यो हामीलाई थाहा छैन, जसले गर्दाखेरि इन्भाइरोमेन्टलाई चाहिँ असर पर्दछ। र to demonstrate resource recovery from fecal sludge अनि to reduce reuse resources recovery भन्दाखेरि हामीले चाहिँ त्यहाँबाट आएको मलहरू चाहिँ हामीले फार्ममा युज गर्छौँ र पानी पनि यसरी युज गर्छौँ। र हाम्रो ठाउँ लुबुको कहाँनिर पर्छ भन्दाखेरि ग्वार्कोबाट जस्ट 5 किलोमिटर पर्दछ। लुबु भनेको चाहिँ हिस्टोरिक नेवार सेटलमेन्ट एरिया हो। र general introduction of to fecal sludge treatment plant भन्दाखेरि हाम्रो कम्पाउन्डको बाहिर चाहिँ यसरी चाहिँ हामीले प्वाल बनाइदिएका छौँ, जसमा चाहिँ ट्याङ्करहरू आएर आफै चाहिँ फिडिङ गरेर जान्छ। र कुनै बेला चाहिँ अब हामीलाई चाहिने भन्दा बढी पनि राखिदिन्छ, कुनै बेला हामीलाई चाहेको बेला नराखेको पनि छ, जस्तो एक महिनासम्म पनि उहाँहरूसँग नभएपछि राख्नु नल्याएको पनि छ, जसको कारणले हामीलाई चिन्ता हुन्थ्यो। हाम्रो चाहिँ ड्राइङ बेड र एनारोबिक ट्याङ्कर चाहिँ सुक्यो कि भनेर पनि हामीलाई चिन्ता हुन्थ्यो। The first semi prefabricate fecal sludge treatment plant in Nepal, यो इन्फोको रेकर्ड अनुसारले र महालक्ष्मी नगरपालिकाको रेकर्डको अनुसारले यो नेपालको पहिलो पाइलट प्रोजेक्ट भनेर भनिन्थ्यो र साँच्चै हो पनि हो। यो only fecal sludge treatment plant within the capital city of country. यो चाहिँ एउटै मात्र काठमाडौँ भ्यालीकोमा चाहिँ प्लान्ट हो यो। यसको क्यापेसिटी चाहिँ 6 क्युबिक मिटर छ। ट्रान्सफर्मिङ वेस्ट इन्टु रिसोर्सेस भनेर हामीले भन्दाखेरि हामीले चाहिँ यसबाट चाहिँ इरिगेसन वाटर पाउँछौँ र कुकिङको लागि बायोग्यास पाउँछ र फर्टिलाइजरको लागि स्लजहरू पाउँछौँ, जुन चाहिँ एकदम हाइजेनिक छ, जुन चाहिँ इन्फोको ल्याबमा पनि धेरै पटक र समय समयमा टेस्ट गरिन्छ। प्रेजेन्ट स्ट्याटस 24 अक्टोबरसम्ममा चाहिँ अहिले 36 मन्थ्सको अपरेसन भयो, जसमा चाहिँ volume of fecal sludge feed चाहिँ 854 क्युबिक मिटर चाहिँ हामीले चाहिँ फिड गरिसकेका छौँ। र अब यो प्लान्ट चाहिँ अहिले यो 36 महिनामा चाहिँ करिब करिब धेरै भिजिटरहरूले चाहिँ भिजिट गरिसकेको छ, राष्ट्रिय, अन्तर्राष्ट्रिय policy maker, planner, researcher, learner, journalist र सुनेको अनुसारले केयुको सेनिटेसन कोर्समा पनि यो भिजिटको चाहिँ राखेको छ अरे भन्ने पनि सुनेको छु। Visited by 60 national and international organization. अब यो कसरी यसले काम गर्छ भन्दाखेरि यसरी ट्याङ्करले चाहिँ फिडिङ ट्याङ्कमा चाहिँ फिड गरेर जान्छ। फिड गरेको 4 घन्टामा चाहिँ यो चाहिँ सलिड र लिक्विड ठ्याक्कै छुट्टिन्छ। छुट्टिएपछि एनारोबिक बफर रिएक्टरमा चाहिँ लिक्विडहरू जान्छ र माथि बायोग्यासको चाहिँ डाइजेस्टरमा चाहिँ बायोग्यास सलिडहरू जान्छ र त्यहाँबाट ग्यास आउँछ र त्योबाट आएको सलिड चाहिँ त्यो ट्याङ्करबाट चाहिँ अर्को स्टेबलाइजेसन ट्याङ्कको एउटा पछि अर्को, अर्को पछि अर्को हुँदै अनि प्लान्टेड स्लज ड्राइङ बेडमा गएर त्यो चाहिँ स्लजको रूपमा प्रयोग हुन्छ। अनि तलबाट वाटर चाहिँ पानी चाहिँ यसरी फिडिङ ट्याङ्कबाट छुट्टिएर आइसकेपछि anaerobic baffle reactor and anaerobic फिल्टरमा जान्छ। त्यो पनि चेम्बर चेम्बर छ, एउटा चेम्बरबाट अर्को चेम्बर, अर्को चेम्बरबाट अर्को चेम्बर हुँदै चाहिँ त्यो चाहिँ धेरै मात्रामा फिल्टर भइसकेपछि प्लान्टेड ग्राभल फिल्टरमा जान्छ। त्यसपछि चाहिँ ग्राभल फिल्टरबाट चाहिँ ट्रिटेड वाटर कलेक्सन ट्याङ्कबाट हामी चाहिँ तरकारी रोप्नेमा लगाउँछौँ। अब वाटर फ्रम फिकल स्लज अहिलेसम्म चाहिँ volume of treated waste water generated चाहिँ 550 क्युबिक मिटर हो। यो चाहिँ रफली क्यालकुलेट गरेको इन्फोले हो। Compost from the fecal sludge चाहिँ अहिलेसम्म चाहिँ 110 क्युबिक मिटर चाहिँ हामीले कम्पोस्ट पाइसकेका छौँ र जसको कारणले गर्दाखेरि चाहिँ तरकारीको उत्पादनमा चाहिँ धेरै बढी भएको र एकदम हाइजेनिक भएको थियो। बायोग्यास युज, हाम्रो यहाँबाट आएको बायोग्यासहरू चाहिँ केयरटेकरको घर, केयरटेकरको सेडमा चाहिँ युज गर्छ खाना पकाउनको लागि, जुन चाहिँ 1463 क्युबिक मिटर अहिलेसम्म चाहिँ ग्यास चाहिँ युज भइसकेको छ। अनि फाइनेन्सियली सस्टेनेबल साइडमा चाहिँ क्यास इन र क्यास आउट भनेर हामीले चाहिँ रफली क्यालकुलेट गरेका छौँ, जसमा चाहिँ सेभिङ फ्रम फ्युल भनेर बायोग्यासबाट चाहिँ $180 जति केयरटेकरले युज गर्ने ग्यास चाहिँ सेभ भएको अनुमान गरेका छौँ। सेभिङ फ्रम कम्पोस्ट चाहिँ $500 जति, अनि त्यसपछि इन्कम फ्रम भेजिटेबल सेलिङ चाहिँ $600 जति, जुन चाहिँ हामी आफै युज गर्छौँ त्यसलाई मूल्यमा परिणत गर्दाखेरि, सेभिङ फ्रम वाटर चाहिँ $210, सेभिङ फ्रम भेजिटेबल बाइङ चाहिँ $706, भिजिटर्स चार्ज चाहिँ $50, फिकल स्लज टिपिङ फी चाहिँ $400। र यसमा खर्चमा चाहिँ हामीले चाहिँ एनुअली केयरटेकरको लागि $1800, इलेक्ट्रिसिटी चार्ज फर पम्पिङ $20, रेगुलर ओएम कस्ट $500 गर्दाखेरि हामीले चाहिँ $326 सेभ गरेको हामीले चाहिँ अनुमान गरेका छौँ। यो स्लज ट्रिटमेन्ट प्लान्ट चाहिँ कम्प्लिट चाहिँ उहाँ तपाईँ देख्नुहुन्छ केयरटेकर हो। भोलि भिजिट गर्नेहरूले उहाँले एकदम राम्रो तरिकाबाट चाहिँ बयान गरिदिनुहुन्छ। त्यस कारण चाहिँ promote potential practically. Thank you. We acknowledge Government of Nepal, Broda, Council for DEWAT and Info, of course. Thank you.
धेरै धेरै धन्यवाद आफ्नो अनुभवहरू सेयरिङ गर्नुभएको छ र समयको पाबन्दीलाई समेत मध्यनजर गर्दै म यहाँहरू समक्ष दुई वा तिनवटा मात्रै उहाँहरूसँग कुनै केही प्रश्नहरू छन् भने राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सरलाई। महालक्ष्मी नगरपालिकामा भएको जुन एफएसटिपीको बारेमा तपाईँले जानकारी दिनुभयो। हुन त तपाईँले एज अ प्रफिटको रूपमा चाहिँ हामी प्रफिटमा गइरहेको छौँ भनेर भन्नुभयो, तर मलाई जान्न मन लागेको चाहिँ 36 महिनाको जुन तपाईँको पिरियड छ त्यसभित्रमा कुनै च्यालेन्जहरू जुन faecal sludge treatment plant operation गरिरहँदाखेरिको अनुभव केही सेयर गरिदियो भने बाँकी जुन नगरपालिकाले further faecal sludge treatment plant बनाउन लागिरहनु भएको छ भने उहाँहरूलाई एज अ लर्निङको रूपमा पनि हुनसक्छ भनेर।
Thank you, एकदम राम्रो प्रश्न गर्नुभयो। मैले ठ्याक्कै छुट्याएकै थिएँ, छुट्याएको थिएँ च्यालेन्जेसहरू के के रहेछ भनेर। हुन त यो स्लज ट्रिटमेन्ट प्लान्टको आम्दानीको रूपमा हेर्नु पर्दाखेरि त इन्डाइरेक्टली धेरै नै हुन्छ है। जस्तो अब पहिला पहिला पनि हामीले भन्ने गर्थ्यौँ, पुरानो हाम्रो बाजे बराजुहरूले पनि खेतको पेट, पेटको खेत भन्थ्यो र त्यस्तै चाहिँ आजकल चाहिँ table to toilet to table, table to toilet भनेर भनिन्छ होइन। त्यस्तै चाहिँ अब च्यालेन्जेसहरू यसमा थुप्रै छ। अब जस्तो केयरटेकरको स्वास्थ्यको च्यालेन्जेस छ, जब उसले चाहिँ डिसिप्लिनली चाहिँ बुटहरू, एप्रोनहरू र पन्जाहरू नलाइकन काम गरिदियो भने त्यसमा चाहिँ केही न केही चाहिँ इन्फेक्सन हुने अथवा चिलाउने रोग आउने हरेक किसिमको चान्सेसहरू छ। अब अर्को च्यालेन्जेस भनेको चाहिँ ट्याङ्कर क्लिनिङ चाहिँ वान्स ए इयर, वर्षको एकचोटि यो ट्याङ्क क्लिन गर्नुपर्छ। यो पैसा इन्कममा क्यालकुलेट गरेको छैन, जुन इन्फो र हामी संस्थाले नै हरेक वर्ष सफा गर्नमा चाहिँ हामीले खर्च गरिरहेछौँ, जुन चाहिँ एक वर्षको एकचोटि सफा गर्नुपर्छ। अनि पिजिएफ वास गर्नुपर्छ, जुन चाहिँ त्यो प्लान्टेड ग्राभल फिल्टरमा चाहिँ ठुलो ठुलो स्टोनहरूको ढुङ्गाहरूको फिल्टर राखेको हुन्छ, त्यो चाहिँ वर्षको एकचोटि सबै झिकेर वास गर्नुपर्छ र फेरि रिप्लेस गर्नुपर्छ। त्यो पनि धेरै नै ठुलो च्यालेन्जेसहरू छ। तर त्यो गर्न नसकिने च्यालेन्ज होइन भने हामीले गर्न सकिने च्यालेन्जेसहरू पनि हो। अनि ABR and anaerobic filter cleaning गर्नमा पनि, क्लिनिङ गर्दाखेरि पनि हरेक चेम्बरको चाहिँ सबै निकाल्नुपर्छ र त्यहाँभित्रको ठुलो ठुलो स्टोनहरूलाई फेरि निकालेर वास गरेर फेरि राख्नुपर्छ। त्यो पनि अर्को एउटा ठुलो च्यालेन्जेसहरू छ। अनि समटाइम चाहिँ हामीलाई कस्तो हुन्छ भने हामीले पोवाल चाहिँ फिडिङ चाहिँ बाहिर राखेको कारणले कुनै बेला हाम्रो डाइजेस्ट क्यापेसिटी चाहिँ 3 ट्याङ्कर हप्ताको छ भने कहिलेकाहीँ 3-4 ट्याङ्कर पनि राखेर गइरहेको हुन्छ, राति आएर थाहा हुँदैन। त्यो पनि एउटा हाम्रो लागि च्यालेन्जेस छ है। अनि अर्को कस्तो च्यालेन्जेस छ भने अब हामी यहाँ रेगुलर राख्ने ट्याङ्करहरूले चाहिँ कुनै बेला महिनासम्म पनि राख्ने ल्याउँदैन। अब हाम्रो चाहिँ त्यो एबिआर चाहिँ ड्राई भयो कि त्यसबाट चाहिँ केही समस्या आउला कि भनेर हामीलाई चिन्ता हुन्छ। अनि उहाँहरूलाई फोन गर्दाखेरि खोइ अहिले त हामी कहाँ डिमान्डै आएको छैन भन्ने खालको पनि हाम्रो लागि च्यालेन्ज नै छ है। त्यो सबै हेर्दाखेरि अनि लास्टमा गएर चाहिँ plastic house for the sludge operation and drying the sludge होइन, जुन चाहिँ हामीले चाहिँ त्यो स्लज, त्यो जुन बायोग्यासबाट आएर स्लज चाहिँ चेम्बरमा बस्छ, त्यो चेम्बर चाहिँ एकपछि अर्को अर्कोपछि अर्को भएर 3 ठाउँमा बस्छ। अनि सुकिसकेपछि हामीले ड्राइङ बेडमा लान्छौँ। त्यो ड्राइङ बेडको लागि पनि हामीले प्लास्टिक हाउस बनाउनुपर्छ, त्यो माथि आकाश घाम छेक्नको लागि। अनि त्यो पनि 2-3 वर्ष एकचोटि फेर्नुपर्छ। तीहरू च्यालेन्जेसहरू छ, जुन च्यालेन्जेसहरू हामीले अहिले संस्थाले नै कभर गर्नेछौँ र इन्फोले पनि साथमा चाहिँ कभर गरिरहेछौँ। यति भने चाहिँ म सबै नगरपालिकाको रिप्रेजेन्ट मेयर साहब, उपमेयर साहबहरूलाई यो चाहिँ एकदमै उपयुक्त प्लान्ट हो, जुन चाहिँ हाम्रो नेपाल अधिराज्यभरिको महानगरपालिकाहरूले राखिदिनु भएको खण्डमा धेरै नै मात्रामा चाहिँ उहाँहरूले जस्तो समस्या भोग्नु नपर्ने मलाई लाग्दछ। र मैले चाहिँ धेरै स्कुलहरूलाई पनि त्यहाँ भिजिट गराएको थियौँ र ठुलो अपार्टमेन्टकोहरूलाई पनि भिजिट गराएको थियौँ र उनीहरूलाई पनि भन्ने गर्छु कि यस्तो प्लान तपाईँहरूले पनि राख्नुपर्छ, एटलिस्ट सानो बायोग्यास प्लान्ट भए पनि राख्नुपर्छ टोइलेटको चाहिँ ट्याग गर्नलाई भनेर पनि भन्ने गर्छौँ। यति भन्दै मेरो सानो सुझाव र च्यालेन्जेसहरू यति नै हो। धन्यवाद।
उहाँले जुन अघि भन्नुभयो कहिलेकाहीँ अब त्यो गाडी नआउने र समस्या पर्ने कुरा, हुन त मेरो अब स्टेसन चाबेलमा छ, त्यस्तो केस परेमा चाहिँ, त्यस्तो अप्ठ्यारो परेको बेलामा चाहिँ प्लिज मलाई कल गर्नुहोस्, तपाईँको समस्याको समाधान म गर्नेछु। मसँग दुईवटा ट्याङ्कर छ, एउटा ट्याङ्कर म हजुरलाई पठाएर चाहिँ म सहयोग गर्नेछु।
धन्यवाद सर। अवश्य पनि अब हामी दोस्रो चिनजान भयो यहाँबाट र तपाईँले भोलि प्लान पनि देख्नुहुन्छ र हामी सहकार्य गर्न तयार छौँ। Thank you.
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले गर्नुभएको कार्यको उच्च सम्मान गर्दै र आजको यस कार्यक्रममा आएर आफ्ना अनुभवहरू प्रदान हामीहरूसँग साटासाट गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुन नेपाल नगरपालिका सङ्घका सहमहासचिव लालकिशोर शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुन दुलन चौधरीज्यूलाई, साथसाथै भोला शाह, त्यस्तै प्रदीप ढुङ्गाना र सुनिल कृष्ण श्रेष्ठज्यूलाई म पालै पालो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब हामी आजको यस सेसनको अन्तिम चरणमा आइपुगेका छौँ। आज हामीले समुद्घाटन समारोह सँगसँगै चारवटा विषयवस्तुहरूमा प्यानल डिस्कसनहरू गऱ्यौँ, पक्कै पनि फलदायी रह्यो होला। तपाईँहरूको अमूल्य समय प्रदान गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको प्रति तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूप्रति नेपाल नगरपालिका सङ्घ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। हाम्रो यो कार्यक्रम आज मात्र नभएर भोलि पनि यसै गरी निरन्तर रूपमा सञ्चालन हुनेछ। भोलि पनि हामीसँग थुप्रै विषयवस्तुहरू रहनेछन्। भोलि हामी 8:30 बजेबाट सेसनहरूलाई सुरुवात गर्नेछौँ। आज जसरी कार्यक्रमलाई महत्त्वपूर्ण बनाइदिनु भएको छ, भोलिको कार्यक्रममा समेत यहाँहरूको उपस्थिति यही अनुरूप रहोस् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु र साथसाथै।